नमस्कार, म नवीन के छेत्री। मलाई माया गर्ने सम्पूर्ण शुभचिन्तक सबैलाई मेरो तर्फबाट साथै मेरो नवीन सहयोग फाउन्डेसनका सम्पूर्ण टिमबाट म हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। विशेष गरी आज यहाँ आउनुको मूल उद्देश्य भाइ प्रशान्त छेत्री है, धेरै किडनी फेलियर हुनुहुन्छ उहाँ र धेरै दुखी हुनुहुन्छ उहाँ र साथै उहाँको आमा बुवा पनि धेरै दुखी हुनुहुन्छ। घरमा एकजना बिमारी भएपछि है सम्पूर्ण मानिस सम्पूर्ण परिवार नै बिमारी भएको जस्तै हो र उहाँ भाइको निम्ति म आज आएको हुँ। र म सम्पूर्ण हाम्रो जयगाउँवासीलाई, विशेष गरी म जयगाउँवासीलाई के भन्न चाहन्छु भने हामी सबैजना मिल्यौँ, सबैजना एक भएर भाइलाई सेवा गरौँ, भाइलाई केही सानो रकम प्रदान गरेर उहाँलाई सेवा गरेर उहाँको किडनी जो फेल छ त्यसलाई राम्रो बनाउनुमा हामीले सहयोग गरौँ, उहाँको जीवनलाई हामीले रङ्गिन बनाउने कोसिस गरौँ। आज धेरै मुर्झाइसकेको छ उहाँ र उहाँलाई अलिक रङ्गिन बनाउन लागि चाहिँ हामीले केही न केही सेवा गर्नुपर्छ। साथै म पनि मेरो संस्था र म पनि उहाँलाई हमेसा हर दिन उहाँको साथमा रहनेछु र उहाँलाई हमेसा म साथ दिनेछु। र सम्पूर्ण जयगाउँवासी मात्रै नभएर तराई डुवर्स पहाडका देश विदेशमा छरिनुभएका सम्पूर्ण गोर्खे जाति साथै अन्य जातिलाई म आह्वान गर्न चाहन्छु कि उहाँको बिरामीको निम्ति, उहाँलाई राम्रो बनाउनुको निम्ति हामीले के सेवा गरौँ। सानो सेवाले नै धेरै सेवा बनिन्छ होइन। हामीले धर्म जात त छ नि, तर हामीले सर्वप्रथम चाहिँ हामीले कर्म कमाउनुपर्छ र यो कर्म कमाउने यो मौकालाई तपाईँले नछोडाउनुहोस् र सबैजना मिलेर हामीले उहाँ भाइलाई केही न केही सेवा गरिदिउँ भन्ने म सबैलाई बिन्ती चढाउन चाहन्छु। आशा गर्छु सबैले मेरो यो सानो वक्तव्यलाई ध्यानमा राखेर केही सेवा उहाँलाई गरिदिनुहुन्छ। उहाँको एकाउन्ट नम्बर र उहाँको क्युआर कोड हामी हाम्रो स्क्रिनमा लगाउनेछौँ र तपाईँले केही सेवा गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। धन्यवाद।
सबैजनालाई नमस्ते। म हो जय शर्मा, म भाइ प्रशान्तको पास्टर। अनि विशेष गरी हाम्रो भाइ प्रशान्त बाँच्न चाहन्छ, धेरै जवान छ, यसको अगाडि जीवन धेरै ठुलो छ। अनि एउटा घरको ठुलो छोरा भएपछि घरको जिम्मेवारीहरू धेरै ठुलो छ। अनि यसले आफ्नो जीवनमा केही गर्न चाहन्छ, तर जुन यसको किडनी फेलियर भएको हुनाले 12 वर्षको उमेरदेखि यसको किडनी फेल छ। अनि हामी धेरै दुखी छौँ यो सँगसँगै। अनि हामी सबैजना तपाईँ विशेष गरी प्रशान्त अनि मेनुका छेत्री उसको आमाले चाहिँ भाइ प्रशान्तलाई किडनी डोनेट गर्न गइरहेको छ। तर उहाँहरूको दुर्बल अवस्थाले गर्दाखेरि उहाँहरूले पैसा रुपियाँहरू सर्जरीको लागि जमाउनु सक्नु भएको छैन। अनि हामी तपाईँहरू सबैजनालाई निवेदन गर्न चाहन्छौँ, जतिजनाले हेरिराख्नु भएको छ, टाढा नजिक विदेशमा बस्नुभएको, हाम्रो आफ्नो जयगाउँमा बसिराख्नु भएको हरेकलाई हामी निवेदन गर्न चाहन्छौँ, भाइ प्रशान्तको लागि तपाईँहरू सबैजना अगाडि आएर तपाईँहरूले मद्दत गरिदिनु भयो भने हाम्रो भाइ प्रशान्तको अपरेसन सक्सेस हुनेछ। अनि हामी तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू सबैजना मिलेर भाइ प्रशान्तको लागि तपाईँहरूले डोनेसनहरू तपाईँहरूको जस्तो सक्नुहुन्छ तपाईँहरूले भाइ प्रशान्तको लागि तपाईँहरूले मद्दत पुर्याइदिनुहोस् भनेर हामी निवेदन गर्न चाहन्छौँ। अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सर नवीन अनि उहाँको फाउन्डेसनका हरेक सदस्यलाई, उहाँहरू अगाडि आएर हाम्रो भाइ प्रशान्तको लागि सहयोग गरिदिइराख्नु भएको छ। अनि हामी हजुरहरू सम्पूर्ण टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।